안녕하세요, नमस्ते। चितवनबाट श्यामराज पाण्डे। आजको ग्रामर के रहेछ? र्यम्यन, र्यम्यन, उर्यम्यन ने हो भने सजिलो छ। आजको ग्रामर सहिलो छ। बरु कहाँ गाह्रो छ भनौँ? हामीले म्यन र र्यम्यनमा के फरक, यो नै गाह्रो छ, अरू के पनि छैन। ल यसमा हेरौँ है त, किन सहिलो छ भन्ने हेरौँ है त। पहिला त यो के हो? शर्त हो। यसमा शर्त नै हुन्छ। यसमा पनि शर्तलाई छोगन भन्छ। छोगन भनेको शर्त, यसमा शर्त छ। तर शर्त त शर्त छ, फरक के छ? फरक के छ भन्नुहुन्छ भनेदेखि पहिलाको म्यन र यो र्यम्यनमा के फरक छ भन्दा शर्त दुइटैमै छ। यसमा के फरक छ भन्दाखेरि यसमा चाहिँ एउटा काम गर्नुभन्दा पहिला एउटा कामको अगाडि पहिला अर्को काम गर्नुपर्छ, पहिला अर्को काम गर्नुपर्छ। यही नै फरक छ। यसलाई ध्यान दिनुभयो भने तपाईँले धेरै बुझ्नुहुन्छ। अब एउटा काम गर्नुभन्दा पहिला एउटा काम गर्नुपर्छ, यसमा फरक त्यही छ। जस्तै म नेपालीमा वाक्य बनाउँछु, खाने हो भने पैसा तिर्नुहोस्। शर्त के रहेछ? शर्त त शर्त रहेछ, के भन्दा पैसा तिर्नुपर्ने छ, तर खानाभन्दा पहिला पैसा तिर्नुपर्ने छ। जाने हो भने फोन हान्नुहोस् भनेपछि जाने भोलि हो, फोन हान्नु अगाडि बढ्दो रहेछ। अब लास्ट एउटा वाक्य बनाउँछु, आउने हो भनेदेखि गाडी निदो गर्नुहोस्। तपाईँ आउने हो भने गाडी निदो गर्नुहोस् है, नत्र पछि समय मिल्दैन। आउने भनेको कुनै दिन मङ्गलबार होला, तर सोमबार नै चाहिँ गाडीको निदो गरिसक्नुपर्छ। त्यो हुनाले यसमा के रहेछ? एउटा कामको गर्नु अगाडि पहिला अर्को कामलाई गर्नुपर्छ, यो नै फरक छ। यदि जान्नुभयो भने यो म्यान र यसमा एउटै छ। ल मैले वाक्य बनाउँछु है त। के भनौँ? आउने हो भने फोन गर्नुहोस् लेखौँ न त। आउनुलाई के भन्छ? ओदा, ओदा। अब पक्कै पनि भवेल इन्डिङ भयो भने यो हो, कन्सोनेन्ट इन्डिङ भयो भने यो हो। आउनुको ओदाकोमा चाहिँ भवेल इन्डिङ भएको हुनाले के हुने भयो? ओ र्य म्यान, आउने हो भने फोन गर्नुहोस्। फोन गर्नुलाई चाहिँ छन्वा आशय भन्न पनि सकिन्छ। छन्वा आधाबाट के भयो? छन्वा आशय। अब अर्को चाहिँ अझ यसलाई कहिलेकाहीँ त कन्ट्याक्ट गर्नुहोस् भन्न पर्यो भने यल्लाक हास्यो, यल्लाक हास्यो अथवा हेयो। यो चाहिँ फोन गर्नुहोस् भनेको हो। यो चाहिँ फोन भन्यो, यो भन्यो भने कन्ट्याक्ट गर्नुहोस् अथवा सम्पर्क राख्नुहोस् भनेको। अब अर्को लेखौँ त, खाने हो भनेदेखि तिन तलामा उक्लनुहोस्। खाने हो भने तिन तलामा, खानुलाई के भन्छ? पक्कै पनि मक्ता भन्छ। अब यहाँ फाच्छिम भएपछि कुन लाग्ने भयो? उर्यम्यन लाग्ने भयो। मगुर्यम्यन खाने हो भनेदेखि तिन तलामा सामछुङ, तिन तलामा उक्लनुहोस्। उक्लनुलाई के भन्छ? ओल्ला खासेयो, उक्लनुहोस्। ल यो चाहिँ झन् सजिलो रहेछ। के रहेछ? यसमा पनि शर्त रहेछ, म्यानमा पनि शर्त थियो। त्यो हुनाले फरक यति मात्रै पर्नुहोस्। यो आजको पढाइ जुन अहिलेको तपाईँ समय पढिराख्नु भएको छ नि, यसलाई जान्नु सकियो। यसलाई सम्झनु भयो भने तपाईँले यसलाई नपढे पनि हुन्छ, यसमा शर्त हुन्छ। मैले वाक्य पढेँ, मगुर्यम्यन खाने हो भने सामछुङे तिन तलामा ओल्ला खास्यो उक्लिनुहोस्। ओर्यम्यन यदि आउने हो भने छन्वा आस्यो फोन गर्नुहोस्, यल्ला खास्यो कन्ट्याक्ट गर्नुहोस्। हस्, धन्यवाद छ। तर तपाईँ यहाँ पढ्न आउनुहुन्छ भने कन्ट्याक्ट नगरिकन सिधै आउन सक्नुहुन्छ। चितवनको पेन्गुइन कन्सल्टेन्सी। नमस्ते।